साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 24 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। यदि तपाईहरुलाई यो पिडिएफ आवश्यक पर्छ भने मैले कमेन्ट सेक्सनमा चाहिँ व्हाट्सएप ग्रुपको चाहिँ लिंक राखिदिएको छु। त्यो लिंक मार्फत चाहिँ त्यो ग्रुपमा जोइन गर्नुहोला, त्यहाँ चाहिँ मैले यो पिडिएफ प्रोभाइड गरिदिनेछु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा प्रकाशित ग्लोबल पिस इन्डेक्स 2026 को प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ है। ग्लोबल पिस इन्डेक्स 2026 अनुसार नेपालको स्थान चाहिँ कति रहेको छ विश्व शान्ति सूचकाङ्कमा भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 111 है। नेपालको स्थान चाहिँ विश्व शान्ति सूचकाङ्क 2026 मा 111औं स्थान रहेको छ। अब सुरुमा कुन छ त भन्दा शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। पहिलो नम्बरमा चाहिँ आइसल्यान्ड रहेको छ है। आइसल्यान्डले कति स्कोर गरेको छ? 1.161 स्कोर सहित चाहिँ आइसल्यान्ड पहिलो नम्बरमा रहेको छ ग्लोबल पिस इन्डेक्सको। त्यसै गरी अन्य राष्ट्रहरू दिएको छ। 2 नम्बरमा रहेको छ न्युजिल्यान्ड, 3 नम्बरमा स्विजरल्यान्ड रहेको छ, 4 नम्बरमा स्लोभेनिया, 5 नम्बरमा आयरल्यान्ड। यसरी चाहिँ प्रमुख 10वटा राष्ट्रहरू चाहिँ दिएको छ। त्यसै गरी अन्तिम स्थानमा रहेका राष्ट्रहरू भनेर दिएको छ। अब अन्तिम स्थानमा कुन राष्ट्र रहेको छ भन्दा तपाईहरुले हेर्न सक्नुहुन्छ 163औं स्थानमा चाहिँ रसिया रहेको छ र स्कोर चाहिँ 3.367 स्कोर चाहिँ रहेको छ। त्यसै गरी सार्क राष्ट्रहरूमा चाहिँ कुन कुन राष्ट्रहरूको चाहिँ स्थान कति रहेको छ भनेर यहाँ दिएको छ। जस्तै भुटान, सार्क राष्ट्रहरूमध्ये चाहिँ भुटान अगाडि रहेको छ, 16औं स्थानमा रहेको छ। त्यसपछि श्रीलङ्का रहेको छ 67औं स्थानमा र नेपाल कतिौं स्थानमा चाहिँ 111औं स्थानमा र नेपालको चाहिँ 2.143 स्कोर रहेको छ। तपाईहरुले चाहिँ नेपालको स्थान र स्कोर दुवै याद गर्नुहोला, अन्य देशहरूको चाहिँ त्यति याद गर्नु पर्दैन। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ भनेर सोधेको छ है। नेपाल चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2030 है। सन् 2030 सम्म चाहिँ नेपाल विकासशील राष्ट्र हुने भनेर चाहिँ अहिले राष्ट्रसंघ समक्ष अनुरोध गरेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेर सोधेको छ। 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ हुने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुने भएको छ। त्यसैगरी 20औं एसियाडमा नेपाल 23 खेलमा सहभागी हुने जनाइएको छ भनेको छ। 20औं एसियाडमा चाहिँ नेपाल जम्मा 23वटा खेलहरूमा चाहिँ सहभागी हुने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, त्रिभुवन विश्वविद्यालय त्रिवीको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राचार्य डाक्टर भोला थापा है। प्राचार्य डाक्टर भोला थापालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा चाहिँ नियुक्त गरिएको छ। विक्रमसम्म 2083 असार 19 मा त्रिवी सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्त गरिएको भनेर दिएको छ। अब यी विभिन्न विश्वविद्यालयहरूमा चाहिँ कुनको उपकुलपतिहरू चाहिँ नियुक्त हुनुभयो भनेर चाहिँ यहाँ दिएको छ। तपाईहरुले यसलाई हेर्नुहोला। जस्तै सुदूरपश्चिम विश्वविद्यालयमा चाहिँ किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कट्टेल, राजर्षि जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी, पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा गरी चाहिँ यी व्यक्तित्वहरू चाहिँ उपकुलपतिमा चाहिँ नियुक्त हुनुभएको छ। कहिले नियुक्त हुनुभयो भन्दा विक्रम सम्वत 2083 असारको 19 गते है। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर सोधेको छ। 13औं म्युजिक खबर अवार्डमा म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा है। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले म्युजिक खबर दीर्घ साधना सम्मान 2082बाट चाहिँ सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। विज्ञापन नीति 2083 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 साल असारको 18 गते है। विक्रम सम्वत 2083 साल असारको 18 गते विज्ञापन नीति 2083 चाहिँ स्वीकृत गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुमारी हिमाल भनी माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ भनेर सोधेको छ। कुमारी हिमाल भनेर माछापुच्छ्रेलाई चिनिन्छ भने सेतो हिमाल भनेर कसलाई चिनिन्छ, कुन हिमाललाई चिनिन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ धौलागिरी है। धौलागिरीको अर्को नाम के छ? सेतो हिमाल रहेको छ। त्यसैगरी माछापुच्छ्रेको अर्को नाम चाहिँ कुमारी हिमाल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, एसियाली विकास बैंकका अध्यक्ष मासातो काण्डाद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको हो भनेर सोधेको छ है। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 21 देखि 23 है। विक्रम सम्वत 2083 असार 21 देखि 23 सम्म 3 दिने भ्रमण है। अंग्रेजीमा चाहिँ सन् 2026 जुलाई 5 देखि 7 सम्म चाहिँ उहाँले गर्नुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाह र एडिबीका अध्यक्षबीच नेपालको जलविद्युत, पर्यटन, डिजिटलाइजेसन, सडक पूर्वाधारको क्षेत्रमा दीर्घकालीन सहकार्यलाई थप विस्तार गर्ने विषयमा चाहिँ छलफल भएको हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेर सोधेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ आङ्कारा, टर्की है। टर्कीको आङ्कारामा सन् 2026 जुलाई 7 र 8 मा चाहिँ नेटोको सम्मेलन चाहिँ आयोजना गरिएको हो। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेताहरू चाहिँ सहभागी भएका थिए। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले 100 भन्दा ठूला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले 100 भन्दा ठूला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 29 गते। साथीहरू, विक्रम सम्वत 2082 मङ्सिर 29 गतेबाट चाहिँ सरकारले 100 भन्दा ठूला दरका भारू नोट चाहिँ नेपालमा चलन चल्तीमा ल्याउने निर्णय गरेको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र है। कर्णाली नदीको शक्तिघाट क्षेत्र जुन चाहिँ बर्दिया र कैलालीको बीचमा रहेको छ, यसलाई चाहिँ नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान चाहिँ घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेको छ। नेपालको दोस्रो स्याटेलाइट मुनाल चाहिँ कहिले प्रक्षेपण गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुसको 28 गते है। अर्थात् सन् 2026 जनवरी 12 मा नेपालको दोस्रो स्याटेलाइट मुनालको प्रक्षेपण भएको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 पुसको 26 गते काठमाडौँमा है। विक्रम सम्वत 2082 पुसको 26 गते काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रका रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ डिसेम्बर 27 है। यसको सही उत्तर रहेको छ डिसेम्बर 27। डिसेम्बर 27लाई चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्कको स्थापना गरिएको छ भनेको छ। नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्कको स्थापना गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ ललितपुरको खुमलटार है। ललितपुरको खुमलटारमा चाहिँ कृषि आनुवांशिक केन्द्र अर्थात् जिन ब्याङ्कको स्थापना गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भनेर सोधेको छ। पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ केइको फुजिमोरी है। केइको फुजिमोरी सन् 2026 जुलाई 3 मा चाहिँ नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, कर्णाली प्रदेशको आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा सो प्रदेशको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भनेर सोधेको छ है। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कर्णाली प्रदेशको आर्थिक वृद्धि दर चाहिँ कति हुने प्रक्षेपण गरिएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 2.94% है। 2.94% हुने चाहिँ प्रक्षेपण गरिएको छ कर्णाली प्रदेशको आर्थिक वृद्धि दर। अब यहाँ चाहिँ विभिन्न परिसूचकहरूको विवरण, त्यसको एकाइ र कर्णाली प्रदेशको अवस्था के छ है आर्थिक वर्ष 2082-83 मा भनेर दिएको छ र त्यो परिसूचकको चाहिँ नेपालको अवस्था के छ भनेर दिएको छ। जस्तै कुल ग्रास्त उत्पादनको आकार भनेर दिएको छ। चाहिँ अर्बमा कर्णाली प्रदेशको 277 अर्ब रहेको छ भने नेपालको चाहिँ 6600 अर्ब रहेको छ। त्यस्तै गरी आर्थिक वृद्धि दर चाहिँ कर्णाली प्रदेशको 2.94% हुने प्रक्षेपण गरिएको छ भने समग्र नेपालको चाहिँ 3.85% हुने अनुमान छ। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ कर्णाली प्रदेशको 1108 अमेरिकी डलर हुने प्रक्षेपण गरिएको छ र समग्र नेपालको चाहिँ 1513 अमेरिकी डलर हुने रहेको छ। कृषि, वन तथा मत्स्य क्षेत्रको योगदान चाहिँ 31+ प्रतिशत रहेको छ भने नेपालको चाहिँ 24.46% रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा प्रदेशको हिस्सा चाहिँ समग्र नेपालको 100 मान्ने हो भने कर्णाली प्रदेशको 4.2% रहेको छ, सबैभन्दा न्यून रहेको छ। बहुआयामिक गरिबी दर चाहिँ समग्र नेपालको 17.4% रहेको छ भने कर्णाली प्रदेशको चाहिँ 39.5% रहेको छ। यो टेबल चाहिँ तपाईहरुले सरर हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेको छ है। अब यसमा चाहिँ दुईवटा क्वेसनहरू रहेको छ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दा रौतहट रहेको छ र कतिवटा नगरपालिका रहेको छ भन्दा 16वटा नगरपालिका रहेको छ। त्यसैगरी सोधेको छ धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर, यो चाहिँ धादिङ रहेको छ है। धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ, जम्मा 11वटा गाउँपालिका रहेको छ। त्यसैगरी एउटा मात्र गाउँपालिका भएको जिल्ला कुन हो भनेर सोध्न सक्छ, यो चाहिँ चितवन रहेको छ है। चितवनमा एउटा मात्रै गाउँपालिका रहेको छ, त्यो हो इच्छाकामना गाउँपालिका है। इच्छाकामना गाउँपालिका एउटा मात्रै गाउँपालिका रहेको छ चितवनमा, यो पनि तपाईहरुले सम्झिनुहोला।
त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 18 गते है। विक्रम सम्वत 2082 साउनको 18 गते सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 चाहिँ स्वीकृत गरिएको हो। अब यो नीतिले चाहिँ वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरेको हो भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गरिदिनुहोला। मैले चाहिँ कमेन्ट सेक्सनमा राखेको वाट्सएप ग्रुप लिङ्कमा चाहिँ यो पिडिएफ बेलुकासम्म प्रोभाइड गर्नेछु, तपाईँहरू त्यसमा जोइन गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.